उहाँहरूले त भन्दै त मिलन भाइ र मेरो श्रीमान बिहा गरेर गयो भनेर पो आरोप लाउँदै थियो त।
छोरा मान्छे बेची कसरी हुन्छ हौ सर? के कुरा गर्नुभयो तपाईँले फेरि?
होइन
तपाईँसँग म बिहे गरेर हुन्छ अहिले?
अस्ति त्यसो मात्रै हुन्थ्यो क्या उहाँले।
अनि कुन कसरी तपाईँको श्रीमान मैले बिहे गरेर लगेँ भाउजू भन्नु त?
उसले मलाई चेकचाक गर्छ भन्ने हुँदैन। मेरो श्रीमान लिएर तपाईँले जानु किन? तपाईँ नआउँदा त मेरो श्रीमान त त्यस्तो हुनुहुन्न थियो त।
मैले तपाईँको श्रीमान बिगारेको त भाउजू, त्यस्तो कुरो नगर्नु न यार।
दर्शकबिन, मिलन तामाङ जहाँ चाहिँ सम्पर्कविहीन भइसकेपछि अलिकति उहाँले चाहिँ गाउँले पनि गाली गरेको थियो, अल्लो गरेर पल्लो गरेर उचाल्यो पछार्यो भनेर चाहिँ त्यहीसँग गरी खा भनेर चाहिँ यी दिदी बहिनी आमा यहाँ धेरै पनि हुनुहुन्छ, उहाँ सबैले भनेको छ। र मिलन तामाङसँग चाहिँ अलिकति गुनासो छिमेकीको र समाजको गुनासो छ। र त्यो मात्रै होइन, यी मम्मीले चाहिँ नाङ्गो फोटो देखेर यति रिस उठेर आक्रोशमा बोलेको थिइन् र त्यसबारे पनि उहाँले भन्नुहुन्छ होला। भन्नुहोस् तपाईँको कुरा, मिलन तामाङले भन्ने होइन?
हजुर नमस्कार, मेरो नाम शिला खड्का हो। मिलन भाइ, अनि तपाईँ त आउनुभयो, दाजु कता जानुभयो? नानीको बाबा।
यस्तो हो, यहाँ सुन्नु, दाजु कन्ट्याक्ट नम्बरमै हुनुहुन्छ।
ए त्यस्तो पनि
कन्ट्याक्ट गर्दाखेरि 11 बजे लाग्छ खाना खान छुट्टी टाइममा, र 6 बजे 6:30 बजे लाग्छ फोन। त्यो ठाउँमा फोन कन्ट्याक्ट केही पनि हुँदैन। दाजु कमाइरहेको छ। मैले भनेको त्यत्रो रिक्वेस्ट गरेको मानिसले मलाई फोन गरेको थियो, दाइले यसरी लिएर आइज नत्र त आए मात्रै आइस् भने समस्या हुन्छ तँलाई भन्नुभएको थियो। मैले भने दाइलाई कति रिक्वेस्ट गरेँ, मैले पैसा नि पठाइदिएँ गाडी भएर आइज भनेर, तर ऊ आउनु भएन। अब पैसा पठाइदिनुहुन्छ अरे, काम गर्नुहुँदैछ, भदौतिर मात्रै आउनुहुन्छ अरे। तपाईँलाई म डिटेल नम्बर चाहियो भने म दिन्छु नम्बर, तपाईँ कल गर्नु।
फोन नम्बर तपाईँको श्रीमानसँगै जानुभएको थियो उहाँ?
उहाँ दुईजना सँगै जानुभएको, अनि
सँगै गएको, एउटै कम्पनीमा काम गरेको, तर उसको साइड डिफ्रेन्ट मेरो साइड डिफ्रेन्ट थियो।
तपाईँ आउनुहुँदा किन नलिएर आउनुभएको?
मैले भनेको जबरजस्ती मैले कुरा गरेको आउनु भनेर, तर त उसले आउनु मानेन।
जब यहाँ सुन्नु,
म पैसा पठाउँछु अनि म फोन गर्छु घरमा, तपाईँको नम्बर पनि थाहा रहेछ होइन।
पैसा पठाएको छ त, खोइ त हेरौँ त।
मलाई त कहाँ पैसा पठाउँछ त, पछि ब्याङ्कबाट पठाउँछ होला नि, फेरि पैसा पठाउनु भने काठमाडौँ आउनुपर्छ।
ए
हेर्नु
अनि लाँदाखेरि चाहिँ दुईजना सँगै जानुभयो, अनि आउँदा चाहिँ एक्लै आउनुभयो।
लाँदा मैले लगेको होइन भाउजू, लगेको।
कसरी लगेको होइन?
यहाँ सुन्नु एउटा कुरो, बच्चा होइन केही होइन, केस पाएको मान्छे हो तपाईँको श्रीमान होइन, मैले लगेको होइन।
कसरी?
हामी जाँदाखेरि हामीले कुनै गाडी भाडा तिरेर पनि गएको होइन। हामी जाँदाखेरि भनेको सिधा के अरे सब्जीको गाडीमा हामी बसेर गएको, काम खोज्नुलाई गएको। तर त्यो गाडी हामी बसेर काठमाडौँ गयौँ, काठमाडौँ गएर यता इलाम गयौँ, इलामबाट पनि भएन, फेरि त कन्ट्याक्ट मिलाएर फेरि काठमाडौँ गयौँ, काठमाडौँ गएर फेरि हामी उहाँले चाहिँ के अरे काम गर्ने ठाउँमा गएको छ।
त अस्ति तपाईँले मिलन छु इलाम छु किन भनेको मलाई?
अनि त्यो दिन त नि हामी इलामै थियौँ त नि, फेरि त्यो दिन बेलुका फेरि हामी उहाँ गएको,
थिएन त्यो दिन, लोकेसन चेक गरेको हामी कहाँ आएको? काभ्रे?
काभ्रे होइन।
काभ्रेमा हुनुहुन्छ तपाईँको लोकेसन त्यतिखेर।
त्यति बेला तपाईँको लोकेसन काभ्रेमा देखायो, हामी चाहिँ त्यो उताबाट चाहिँ उहाँ गएको थियौँ, काभ्रे नै गएको जान चाहिँ एक सब्जीको गाडीमै
खै मिलन भाइ
अनि
गएको हामी, होइन सब्जीकै
ढाँटो चाहिँ ढाँटो बोल्नुहुन्छ फेरि।
अनि यहाँ सुन्नु मिलन भाइ, अनि मेरो बुढोको नागरिकताबाट के के झिक्नु भएको छ, कसो कसो गर्नुभएको छ हेरौँ।
गाडीमा गएको हामी। मलाई थाहा छैन त
नागरिकता यो सिमहरू कसकोबाट झिक्दै हुनुहुन्छ?
तपाईँको बुढीलाई सोध्नु होइन, अब नागरिकता कसले लगायो कसले के गर्यो कसो छ।
यो सिमहरू कसको नामबाट झिक्दै होइन? यो सिम तपाईँले बोकेको सिमहरू कसकोबाट झिक्दै हुनुहुन्छ?
यो सिम त मैले काठमाडौँको साथीको नम्बरबाट, काम गर्ने साथीको नम्बरबाट निकालेको मैले।
चेक गर्दा मेरो बुढोकोबाट सिम नागरिकताबाट रहेछ भने के गर्नु तपाईँलाई?
कुन त त्यो त कसो गर्नुहुन्छ के गर्नु, त्यस्तो कुरा नगर्नु भएको छ।
चेक गर्दाखेरि
मैले भनेको कुरा
होइन अहिले नै सिधा बोल्नुहोस्, अहिले सिधा बोल्नुहोस्।
किनभने मेरो श्रीमान मेरो सयमा सय तपाईँले गर्दाखेरि मेरो बुढो लिएर जानु तपाईँले किन लानुभयो?
आरोपमाथि आरोप नलाउनु त्यस्तो कहिले पनि। मैले पैसा लगेर लगेको हो त, मसँग त्यत्रो सम्पत्तिको बिटा थियो, अब मसँग चाहिँ थियो त, मनिषालाई सोध्नु त, मसँग चाहिँ थियो त पैसा।
मेरो बुढोसँग चारना पैसा थिएन, मेरो बुढोसँग चारना पैसा थिएन। तपाईँ आएदेखिको मात्रै मेरो बुढो बिग्रेको हो। यो गाउँले सबैलाई सोध्नु, न त मेरो बुढो
यस्तो गरौँ न, सबैभन्दा ठुलो कुरो के यो अगाडि यो दुनियाँ
तपाईँले पनि त्यो एकासी त नलाउनु होला, नलाउनु।
होइन होइन होइन।
झै झगडामा पर्नुभन्दा होइन अगाडि बढौँ कसरी भने नि।
अब नि यहाँ म चाहिँ ड्युटी गइहाल्छु कि म भ्याउँदिनँ, म ड्युटी छुट्टीमा आएर आएको।
त्यो त तपाईँकै लागि म भन्न चाहिँ के
तपाईँहरूलाई
पक्नु है एकछिन, उहाँले एकपल्ट फेरि बोल्नुहोस् न
भन्दैछु भने नि,
के अरे मेरो श्रीमान, म अर्को कुरा बोल्नु जान्दिनँ। मलाई छोराछोरीले पनि कराइराख्नु भएको छ, दियोरले पनि मलाई बारम्बार फोन गरेर इलामबाट हिजो पनि के भन्नुभयो भने भाइ त्यो मिलन भाइ त आउनु भएछ, दाजु त आउनु भएन भन्दाखेरि कसरी लिएर गएको थियो त्यो मान्छेले?
मैले रिक्वेस्ट गरेको उसलाई, जति पनि आउनु भनेर दाइ भनेर मैले रिक्वेस्ट गरेको, उसले भन्छ म पैसा कमाउन,
एकछिन। तपाईँले नम्बर त होला नि त, खोइ नम्बर यहाँ दिनु।
हो त्यही भन्न खोजेँ क्या मैले।
नम्बर दिनु, यहाँ नम्बर दिनु, यहाँ खोल्नु त, म यहाँ अहिले कल गर्छु म।
सबैभन्दा ठुलो कुरो उहाँले नम्बर दिएर सम्पर्क गरौँ। अहिले।
उसको नम्बर होइन, अर्को के अरे मिस्त्रीको नम्बर चाहिन्छ, उसको मोबाइल पनि छैन, मसँग पनि थिएन। म त हिजो काठमाडौँ आएर यो मोबाइल किनेको।
कति पैसा कमाउँदैछ त उहाँको श्रीमानले?
अब खानु बस्नु दिएर त्यहाँ के अरे 800 रुपियाँ सेलेरी छ।
होइन
मान्छेले पागल जान त हामी सँगै गयो त, त्यो शब्द बोल्ने हो त।
तपाईँहरू सँगै गएको हो कि होइन? अनि घर सल्लाह नगरी चाहिँ किन जानुभएको त?
किन लानुभयो त मेरो श्रीमान?
घर सल्लाह गर्नु पर्दैन।
घरमा सल्लाह नगरी चाहिँ किन जानुभएको?
त्यस्तो शब्द नगर्नु है।
मेन समस्या त्यो हो क्या।
फोन उठाउँदैन सर, त्यो साथीले फोनै उठाउँदैन, अब ड्युटीमा होला, फोन उठायो भने मात्रै नम्बर आउँछ।
उहाँको श्रीमानसँग चाहिँ यहाँ श्रीमतीसँग सल्लाह नगरी किन जानुभएको त्यो कुरा हो।
तपाईँलाई भोलि यसको श्रीमान लाँदाखेरि यसको बुढो मेरो बुढो चाहिँ तपाईँले किन लिएर
म
हेलो, ए हेलो,
जानुभयो?
मामा हेलो, त्यो उसको के अरे प्रेमको नम्बर मलाई दिनु त अहिले, प्रेमको नम्बर मलाई सेन्ड गर्नु न। प्रेम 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 हो प्रेम। फोनै काटिदियो।
कहाँ केमा हिँड्दैछ गाडीमा?
गाडीमा गइरहेको छ, पहाड गएको।
काम चाहिँ केमा गर्नुपर्ने?
काम चाहिँ केमा गर्नु
कन्ट्राक्सन लाइन हो बिल्डिङमा।
कहाँनिर भन्नु त?
त्यो ठेकदारको नम्बर दिनु त।
ठेकदारको नम्बर त मसँग छैन, म त यही मामा मार्फत गएको हो।
मेरो श्रीमान, म चाहिँ के भन्न चाहन्छु, मेरो श्रीमान मिलन भाइ हेर्नु, भोलि मेरो श्रीमान दायाँ बायाँ मेरो श्रीमानको ज्यान तल माथि भएछ भनेदेखि म सिधै तपाईँलाई पक्रिन्छु। म मात्रै होइन, गाउँलेले तपाईँलाई पक्रिनुपर्छ,
होइन हुन्छ हुन्छ।
तपाईँ नम्बर न त एउटा फोन नम्बर तपाईँले बोकेर ल्याउनु हुन्न त?
नत्र भनेदेखि जसरी जानुभएको थियो त्यसरी आउनुपर्छ, पर्दैन।
ए सर उहाँसँग नम्बरै छैन, उहाँसँग पैसा पनि थिएन, मसँग पैसा थिएन, 100 कपडा लाएर हामी गएको।
अनि काम गर्नु जाँदाखेरि किन चाहिँ भागेर जानु त? घर सल्लाह गरेर
सल्लाह गरेर
तपाईँ
गएको
जाँदा हुँदैन,
बच्चा हो र भागेर जाने? तपाईँ बच्चा हो?
बच्चा होइन हामी बुढो, हाम्रो मती बिग्रियो, हामी भागेर गयौँ सर।
अनि
अब के चाहिँ गर्नु यसमा? I'm sorry.
तपाईँले अनि उहाँको श्रीमानको नम्बर ल्याउनु पर्यो।
उहाँको श्रीमानलाई चाहिँ मैले कसरी बिहे गरेर लगाएँ त? छोरा मान्छे छोरा मान्छे कसरी बिहे हुन्छ?
त्यस्तै त गरेर लानुभयो त
अब
त्यस्तै त गर्छन्
नि।
सोध्दै
भागेर गएपछि। अनि के चाहिँ भन्नु
अनि
नसोधेपछि त भन्नु त
त?
नसोधी जाने होइन,
पर्यो त।
नसोधी जाने दुईजना।
एउटा बच्चा नभनी जाने तपाईँहरू हो।
मैले जाउँ भनेर लगेको पनि होइन, ऊ मेरै पछि लागेर गएको होइन, नगएको पनि होइन।
को उहाँले के भन्दैछ त नि?
अनि दिदीले फेरि अहिले मलाई चाहिँ त्यस्तो शब्द बोल्नुहुन्छ, बोल्नु बोल्दैमा के चाहिँ हुन्छ र?
अन्त त्योभन्दा पहिला त त्यस्तो थिएन नि उहाँको श्रीमान त।
खोलामा मेरो श्रीमान खोलामा काम गर्दाखेरि पनि नि,
मैले बिगारेको म भर्खर आएर हो। मैले भन्न सर ओह्रालो लागेको मृगलाई नि बाछाले लखर्छ भन्ने कुरो यही हो क्या।
यहाँ गाउँलेलाई पनि सोध्नुहोस्, मेरो श्रीमान खोलामा काम गरेर अलिक यस्तो रक्सी खानुहुन्छ, बस्यो भनेदेखि पनि यसो भन्नुहुन्थ्यो, कान्छी म आज मातेँ, म आउनु सक्दिनँ, म भोलि यतै काम गर्छु अनि घरमा आउँछु भन्नुहुन्थ्यो।
ल भइगयो त।
अहिले उहाँ आउनु
तपाईँले त फोन गर्दै
साप्रोमाथि पेट तिनामाथि के जाति खेडा भने जस्तो पारा भइहाल्यो।
भएदेखिको मेरो श्रीमान लास्टै बिग्रिनु भयो। मैले नहिँड्नु न त्यो मान्छेसँग किन हिँड्नुहुन्छ भन्दा पनि अब म ड्युटी गइहाल्छु बिहान होइन, नानीहरूलाई खानासाना पकाउँछु, म ड्युटी गइहाल्छु, म दिनभरि ड्युटीमा हुन्छु। अनि उहाँहरू जतिखेर पनि यो खाने ठाउँमा मात्रै, जतिखेर पनि यो खाने ठाउँमा मात्रै।
साथी हो, अब खाइन्थ्यो
अनि मैले उहाँलाई
होइन ठिकै छ, ल खानु कि, तर उहाँको श्रीमानको नम्बर त लिएर आउनु पर्थ्यो नि तपाईँले।
बसिन्थ्यो नि त यसमा। उसँग फोनै छैन सर, उसँग काम गर्ने मिस्त्रीको चाहिँ फोन नम्बर छ।
तपाईँले जसरी लानुभएको छ मिलन भाइ त्यसरी नै मेरो श्रीमान निकालिदिनु, अर्को कुरा म जान्दिनँ।
तपाईँको कुरा भन्नुहोस् त।
मैले लगेकै होइन, कसरी लानु हो मैले?
यहाँ यहाँ यहाँ
तिमी आइमे केटाकेटी हो र मैले लानु
कसरी चाहिँ लानु भएन?
होइन, म चाहिँ होइन, म चाहिँ यस्तो भन्छु कि अब उहाँ दुईजना सँगै जानुभयो, अहिले सँगै
न? नहुने कुरो चाहिँ नगर्नु भाउजू।
नागरिकता धरी बोकेर हिँड्नु भएको छ मेरो बुढोले।
आउनु भएन होइन। सँगै नआउँदाखेरि उहाँले अब भनिरहनु भएको छ श्रीमानलाई, उहाँको श्रीमानलाई सम्पर्क गराइदिने होइन। उहाँ श्रीमानलाई सम्पर्क गराइदिइसकेपछि हामी सबैजना बोलेर, उहाँ बोलेर तपाईँ तुरुन्त घरमा आउनुहोस्, यहाँ अप्ठ्यारो पर्ने भयो, अनि जानुहोस् कमाउनलाई भनेर उहाँलाई घरमा ल्याउने गर्नु पऱ्यो कि। चाहिँ त्यही भन्छु।
जसरी मिलन भाइले यहाँ ल्याइदिनै पर्यो,
किनभनेदेखि अब किन
मैले चाहिँ कसरी ल्याउनु यार, मैले बोकेर लगेको हो र?
जसरी लानु भएको थियो त्यसरी ल्याइदिनु पर्यो,
होइन, उहाँ चाहिँ अब उहाँले पनि त सोच्नुपर्ने थियो, उहाँ दाइले पनि अब अहिले उहाँ राम्रै हुनुहुन्छ होला होइन, सुन्नु पनि हुन्छ होला, सोच्नु पर्ने थियो।
आफ्नो घरको सोच्दैन उसले, सेतै फुलेको मान्छे छ यार, मलाई लगेर
हामी दुई भाइ हिँडेको, यो मात्रै गयो भने त अप्ठ्यारो पर्ला कि भनेर सोच्नु पर्थ्यो। उहाँ दाइ पनि अब त्यति साह्रो के अरे अबुझ त होइन, होइन बुझ्ने मान्छे हो, त्यस्तो उयो गर्ने खालको मान्छे त होइन। तर उहाँले पनि बुझ्नु पर्थ्यो, हामी दुवैजना जाउँ, बरु समस्या परेको बेलामा दुवैजना आउँला, के अरे यही ठाउँमा हामीलाई काम गर्न मन लाग्यो भने यही ठाउँमा गरौँला, अब तिमीलाई मात्रै समस्या पर्छ होला।
दुवैजना फेरि घुरेर आउँ।
अब पहिले त उहाँले पनि त साथी भनेर साथ दिनुभयो, उहाँले पनि जाउँ भनेर जानुभयो। अब के के भयो त्यो म जान्दिनँ होइन, कसैमाथि कसैमा दोष दिने चाहिँ म छुइनँ, म दोष दिँदिनँ। किनभनेदेखि मिलेर गइसकेपछि दुवैजना मिलेर जानुभयो, तर दुवैजना मिलेर आउनु पर्ने थियो होइन।
मिलेरै आउनु पर्थ्यो।
के भन्यो त दिदीले?
तर अब उहाँ आउनु भएन
होइन। उहाँको कुरा मलाई एकदम ठिक लाग्यो, तर भाउजूले मलाई अलिकति दोष लाउनु भयो, जसरी लगेको थिइस् त्यसरी ल्याइदियो भनेर।
सम्पर्क गराइदिनु नि त।
उहाँको बच्चा लगेको होइन, उहाँको छोरी मैले लगेको होइन। तर यहाँ सुन्नु, उसँग पनि खर्च थिएन, 100 कपडा छ, मसँग पनि 100 कपडा थियो। म गएँ, जाँदाखेरि पछि त्यही गाडीमा फेरि ऊ जान्छु भनेर ऊ आयो, कमाउनुको लागि आयो।
ल ल ठिक छ, एकछिन पर्खनु।
अनि अलि भाउजूले मलाई यत्रो
ठिकै छ, तपाईँले भाउजूको कुरा चित्त दुखेछ होइन?
जसरी लगिस् त्यसरी ल्याइदियो भनेर, मैले के बच्चा हो बोकेर ल्याउनुलाई?
होइन चित्त दुखेछ, पर्खनु, चित्त दुखेछ होइन? तपाईँ त हिजो आएको हो नि त। तपाईँले त्यसरी फोन गरेर
म 24 घन्टा गाडीमा हिँडेर आएको सर हिजो।
होइन, अब जसरी नै भेट गराउँ।
मैले रिक्वेस्ट गरेको, मैले पैसा पनि पठाइदिएको, ऊ आएन। म के गर्नु?
र पनि जे नि एउटा
अब काठमाडौँ जानलाई तपाईँको 1000 रुपियाँ भाडा लाग्छ, बुलेरोमा जानलाई एक दिन ट्याक्कै लाग्छ जानलाई, त्यो ठाउँ पुग्नलाई।
कुन ठाउँ कुन ठाउँ?
उयो के अरे के भन्छ महाभारत कालीदेवी सेकेन्डरी स्कुल छ हौ।
ए महाभारत भर्खरै भर्खर उठेको छ काभ्रे श्रीमान श्रीमतीको दुइटैको।
अच्छा, काभ्रे पलाञ्चोक, काभ्रे पलाञ्चोक।
के भन्छ,
मेरो बुढो देख्नु न सुन्नु न त्यो ठाउँमा कसरी पुग्नु भयो? तपाईँले नलानु भएको भने कसरी पुग्नु भयो मेरो बुढो त्यो ठाउँमा? एक रुपियाँ पैसा नभएको मान्छे
तपाईँको के छोरा हो, मैले फकाएर त्यसलाई के ऊ त्यो राजु हो र मैले फकाएर चक्लेट बिस्कुट दिएर लानलाई?
होइन। जानु त दुईजना सँगै जानुभयो नि त, त्यस्तो कुरा होइन मिलन भाइ।
त्यस्तो कुरा चाहिँ कुरा नगर्नु न। तपाईँको बुढो चाहिँ किन गएको मेरो पछाडि?
जसरी
त्यो चाहिँ कुरोको तपाईँले सोच्नु न।
अब किन भयो त, किन लानुभयो त?
तपाईँले आफ्नो आफ्नो श्रीमान तपाईँले आफूले निकाल्ने कि मलाई चाहिँ बोल्ने त?
तपाईँको श्री मोतेली सबै तपाईँको नागरिकता बिहे दर्ता सबै लुकाइदिनु भयो, अनि मेरो बुढोलाई फकाएर तपाईँले नागरिकता बोकाएर हिँडेको हो कि होइन?
श्रीमती कसरी के भयो? तपाईँको बुढाको मैले नागरिकता मेरो उसमा छ नि, साथमा छ।
हो कि होइन? हो कि होइन?
नहुने कुरा गर्नुहुन्छ तपाईँ पनि खैर।
नथर्काउनु, यहाँ मेरो श्रीमान जसरी लानुभएको थियो त्यस्तै गरेर निकालिदिनु, अर्को कुरा म जान्दिनँ।
साप्रोमाथि पिँडा, पिँडामाथि भिला भनेको कुरा चाहिँ नगर्नु नि भाउजू फेरि यार।
ल ल, अब त्यहाँ सम्पर्क बस्छ नि, सम्पर्क गराउनु
होइन, फोन नम्बर चाहिँ तपाईँले होइन उसलाई मागेर पनि हिजो कुराकानी त
फोन नम्बर छैन सर उसको, यो त्यो
मिस्त्रीलाई है।
त्यो जुन तपाईँले
गराउन सक्नुहुन्थ्यो नि।
आएपछि गर्नु
काम लगाउने त्यो अब जुन मिस्त्री छ भन्नुभयो नि,
मिस्त्री होइन, यो साइट इन्चार्ज हो, त्यसलाई मैले फोन गरेर भरे नम्बर मागिसकेको अघि नै, अहिले भरे म्यासेज गरिदियो भने म उहाँलाई नम्बर दिन्छु। 6:30 बजे या 7 बजे या त कि दिउँसो 11 बजे, त्यहाँभन्दा यता फोन लाग्दैन त्यो ठाउँमा। तिनीहरू त्यति बेला फोन गर्नुको लागि डाँडामा आउँछन्, माथि डाँडामा आउनुहोस् 1 घन्टा माथि।
ल भरे भरे
के छ अब कुराकानी गराइदिन्छ र तपाईँले, हुन्छ?
कमसेकम त्यस्तो कुरा गर्नुहुन्छ त मान्छेलाई यार,
भरे भरे कुरा गराइदिनु।
पर भएपछि कुरा त गराइदिने नै भरे होइन,
साप्रोमाथि पिँडा पिँडामाथि। म नम्बर दिने बित्तिकै म उहाँ भाउजूलाई नम्बर दिन्छु भाइ। अन्त उहाँ बोल्ने, म बोल्दिनँ।
हुन्छ त्यसो त।
किन बोल्नु मैले कति त्यसलाई, मैले कति के अरे
त्यहाँ कि बोलेपछि त फेरि आरोप नलाउनु धेरै होइन। तपाईँको एउटा जिम्मेवारी त छ नि त्यति त, जस्तै भाउजूलाई कन्ट्याक्ट गराइदिने त त्यति।
नम्बर म दिने कन्ट्याक्ट गराउने मेरो जिम्मेवारी छ, बाँकी म जान्दिनँ। अब उहाँले भन्नुहुन्छ लगेको थिइस् जस्तो लगेको थिइस् त्यस्तै ल्याइदिए भन्नुहुन्छ।
अनि
मैले के काखामा बोकेर हल्लाउँदै लिएर गएको हो र? उहाँको बच्चा लगेको हो र मैले ल्याइदिनुलाई?
होइन, जानु त सँगै जानुभयो नि त, नागरिकता सागरिकता बोकाएर लिएर जानुभयो नि त।
मसँग पैसा लक्कु थिएँ अब गोजीभरि र मैले उहाँ खुवाउँदै पियाउँदै लानुलाई त्यो कुरो हुँदैन नि त।
अनि एउटा कुरा त, एउटा
अहिलेको जमानामा यस्तो खालको कुरा नगर्नु मिलन भाइ होइन।
कुरा यो पनि सुन्नु मिलन भाइ, एउटा कुरा यो पनि सुन्नु, तल हल्लुइनीको दोकान छेउमा तपाईँको मोबाइल रहेछ है, मेरो बुढोको त मोबाइल त त्यो त होइन त, अहिले मनिषाले बोकेको छ त्यो मोबाइल, किन त यो बोल्दा
अनि भाउजूले भन्नमा चाहिँ के भन्नुभयो? अब त्यो तपाईँहरू जान्ने, त्यो सिधै कुरालाई फेरि रिपिट नगर्नु।
उहाँको बुढाले अर्को लगेको थियो भने फेरि लफडा हुन्छ नि, फेरि सिधै कुरो होइन,
होइन? मेरो बुढोको ज्यान तलमाथि भयो, दायाँ
तपाईँहरू त्यो
लफडा हुन्छ त्यहाँ फेरि।
बायाँ,
मान्छे छ, मैले कसरी बोकेर लिएर गएँ त उहाँको?
सो त्यो त सोच्नु पर्ने हो नि त।
तिमीले बिहे गरेर लिएर गयो अरे भन्नुभयो।
अनि लिएर चाहिँ आउनु पर्थ्यो क्या भाइले, ल्याउनु भएन, लिएर जिद्दी गरेर भए नि लिएर तपाईँ हिँड्नै पर्छ, जानै पर्छ, मसँगै हिँड्नु भएको हो।
मैले कति भनेको उसलाई रिक्वेस्ट गरेको,
तपाईँको बुढीले मलाई यस्तो गर्छ उस्तो गर्छ, मलाई आरोप लाउँछ, मलाई यस्तो
मनिषाले मलाई भनेको थियो तँ एक्लै नआइज, लिएर आइज भनेर भनेको थियो। मैले खर्च पनि पठाइदिएको हो होइन, त्यही के अरे साइट इन्चार्जलाई नै मैले भनेर खर्च पठाउनु लगाएको। उसले के भन्यो भने म यो महिना पुरा काम गर्छु, पैसा पठाइदिन्छु, बाँकी चाहिँ के अरे अनि त्यहाँपछि म बुढीसँग कुरा गर्छु भनेर त्यो कुरा भन्यो।
ल ल ल, ठिक छ ठिक छ, भरेसम्म सम्पर्क गराइदिनु।
ल भरेसम्म सम्पर्क गराइदिनु है।
होइन, बोले जस्तो के अरे बोले जस्तो सजिलो हुँदैन नि त।
अनि उसको बुढो उता घमण्ड गर्ने, बुढी यता घमण्ड गर्ने, के मलाई के गर्न खोजेको, मार्न खोजेको?
सम्पर्क गरिसकेको छ कहाँ त्यस्तो मिल्छ नि।
अनि ऊ आउनुभयो त मेरो पनि त आउनु पर्थ्यो नि त सर।
ए बाबा ऊ आउनु पर्थ्यो। ए सरी दिदी, उहाँ सम्पर्क छ होइन, सम्पर्क भएको मान्छे हराउँदैन पनि होइन। त्यसो ढुकाउनुहोस् मलाई, त्यही सम्पर्क छ होइन।
होइन तपाईँ जानुहुन्छ भने म पुऱ्याइदिन्छु, 10,000 रुपियाँ खर्च लाग्छ, म खुदै 10,000 खर्च गर्छु, जाउँ होइन।
म किन जाने? मेरो चाहिँ भनाइ तपाईँ जाँदाखेरि मेरो पनि त आउनु पर्थ्यो नि।
अहिले म चेक काट्छु, जाउँ।
होइन यो विषयमा भयो, हामीले थाहा पाइसक्यौँ कि यो तपाईँको गल्ती हो।
तपाईँ मसँगै बसेर हिँड्नु, तपाईँले म तपाईँको बुढो
तपाईँसँग सम्पर्क भई भई मिलनलाई चाहिँ ऊ मर्दा ऊ मर्नु पर्ने, त्यो चाहिँ गल्ती हो, त्यो त्यसो होइन।
भन्नुभएको, मलाई मार्न खोज्नु भएको, मार्नुहोस्, सबै मिलेर मार्नुहोस्।
त्यो
होइन, फोन हानेर तपाईँले बोलाइदिन पनि सक्नुहुन्छ खड्किन दिदीलाई, तपाईँसँगै गएको हो भनेदेखि। तर होइन, खड्का दाइले यता फोन गरिरहेको छ, हिजो बेलुका नि बोलेको मैले सुनेको, गरिराखेको।
त्यसो भने त के, ए त्यसो भने त हुँदैन त्यो। अब मिलन भाइलाई पेल्नु
त्यो चाहिँ भन्नु पर्यो, त्यो भनेको छैन त। अब उहाँले भनिदिनुहुन्छ त, उहाँले गए पनि म पुऱ्याइदिन्छु भनिराख्नु भएको
हामी होइन, त्यसो त मिलनसँग गुनासो छैन,
म भनिदिन्छु पैसा म लगाइदिन्छु,
छैन,
त्यसो हो भने चाहिँ
म पुऱ्याइदिन्छु, भइगयो त।
पुऱ्याइदिन्छु भनिरहनु भएको छ त। अब उहाँ पनि सानो मान्छे होइन, अनि जसो भन्यो त्यसै भन्दा मान्ने सानो होइन नि त, ऊ पनि आउनुपर्छ नि त आफ्नो घर।
हो। ल यो विषय छोडौँ होइन।